यो प्रोग्राम आज नाम्ची किसान मार्केटमा, नाम्चीको सेन्ट्रल पार्कको किसान मार्केटमा third BFI East Zone Elite Men and Women Boxing Championship हुन गइरहेको छ र भोलिदेखि 13 तारिकसम्मको लागि। र यस प्रोग्राममा, यस च्याम्पियनसिपमा पार्टिसिपेन्ट आसाम, मेघालय, वेस्ट बेङ्गाल अनि सिक्किमबाट रहनेछ। र यो हर स्टेटबाट 9वटा वेट क्याटेगोरी मेन्सबाट, 9वटा वेट क्याटेगोरी वुमेन्सबाट पार्टिसिपेट रहनेछ। र यहाँनिर हामी आज सिक्किम न्युज, एसके लाइभ अनि समिट टाइम्सको माध्यमबाट सम्पूर्ण सिक्किमवासीलाई हाम्रो परिचय दिँदै र यस प्रोग्राम सम्बन्धित हामी दुई चार कुरा राख्न गइरहेको छौँ। यहाँ मसँग हुनुहुन्छ सुजित थापाज्यू, उहाँको यस नाम्ची डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनले है अर्गनाइज गरिरहेको छ, यसको उहाँ एडभाइजर हुनुहुन्छ। त्यसै गरेर प्रकाश दर्नालज्यू नाम्ची डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ र म स्वयं नाम्ची डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जेनरल सेक्रेटरी सहदेव छेत्री र हाम्रो साथमा हुनुहुन्छ सुखबहादुर राईज्यू, उहाँ एज अ कोअर्डिनेटर हुनुहुन्छ यस कार्यक्रमको र हामीसँग भाइस प्रेसिडेन्ट हुनुहुन्छ मिस्टर हेमन्त सुब्बाज्यू। र सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण दर्शकहरूलाई यस प्रोग्रामबारे म तपाईँहरूलाई दुई चार कुरा गर्न गइरहेको छु। यो प्रोग्राम South District Namchi District Boxing एसोसिएसनको तत्वावधानमा, साथै एसोसिएट विथ सिक्किम एमेचर बक्सिङको यो अगुवाईमा यो third BFI East Zone Elite Men and Women Boxing Championship हुन गइरहेको छ। र यो प्रोग्राम भोलिदेखि हुँदैछ, तर यो प्रोग्राम हुनुको लागि यो प्रोग्राम हामी एकदमै भव्य रूपमा तयारीको साथमा छौँ। यो तयारी तब मात्र सक्षम बन्न सक्यो जब हामीलाई सम्मान्य मुख्यमन्त्रीज्यूले हामीलाई धनराशि प्राप्त गरेर यस कार्यक्रमको है एकदमै शोभा बढाइदिनु भनेर उहाँले पर्सनली है गभर्मेन्ट अफ सिक्किमको तर्फबाट हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले हामीलाई सहयोग पुर्याउनु भएको छ। साथै धेरैवटा व्यक्तित्वहरूले पनि हामीलाई साथ दिनुभएको छ। र स्पेसली म हाम्रो एचसिएम म्याडम कृष्ण म्याडमज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दा पनि यस कार्यक्रममा एकदमै सहयोग पुगेको छ। र साथसाथै नाम्ची सिंगिथाङका इन्चार्जज्यू गणेश राई, श्रीमान गणेश राईज्यूलाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ यो कार्यक्रमलाई। साथसाथै हामीसँग डिपार्टमेन्ट डिसी साउथ, साथै हाम्रो एज अ प्याट्रन उहाँ डिसी साउथ हुनुहुन्छ, एज अ चिफ कोअर्डिनेटर हाम्रो स्पोर्ट्स युथ एन्ड एफेयर्स नाम्चीका जोइन्ट डाइरेक्टर म्याडम श्रीमती अङ्मु म्याडम भोटियाजी पनि हुनुहुन्छ। र यो प्रोग्राम हामी नाम्चीमा सायद यो पहिलो प्रोग्राम हुन गइरहेको छ। र यो प्रोग्राममा मैले अघि नै भनेको थिएँ, नाम्चीमा हामी एउटा एसोसिएसनले यत्रो भव्य रूपको प्रोग्राम गर्न सायदै सक्षम हुन्थेन होला, तर धेरैको यहाँ सहयोग छ। जस्तै गरी हामीलाई एउटा अरुण डागरज्यूले हामीलाई रिङ स्पोन्सर गर्नुभएको छ। सिक्किम बक्सिङ एसोसिएसनले, सिक्किम एमेचर बक्सिङ एसोसिएसनले हामीलाई जति पनि टेक्निकल सपोर्टदेखि ल्याएर मेडल, ट्रफी, सर्टिफिकेटहरूको उहाँहरूले भारहरू पुर्याएर, साथै हाम्रो सिक्किमको लगभग 25 दिनको गान्तोकमा भव्य तौरमा क्याम्प पनि बसेर यहाँनिर टिमहरू अलरेडी आइसकेको छ। र म फेरि पनि है, म पर्सनली एउटा कुरा यहाँनिर राख्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई कि म स्वयं एउटा बक्सर हुँ, म नेसनलबाट नेसनल मेडलिस्ट एउटा प्लेयर पनि हो। यहाँ जतिजना छ हामी बक्सरहरू नै हो। र यो बक्सिङको फिल्डमा म आफै पनि स्वयं एउटा बक्सिङ खेलेकोले गर्दा हामीलाई अनुभव छ। र फरक के छ भन्ने कुरामा हामीले नेसनलबाट मेडल ल्याउँदाखेरि हामी कहिले मिडियामा पनि आउन सकेनौँ, हाम्रो एउटा पहिचान बनाउन सकेनौँ। म मात्र होइन, धेरैले मेडलहरू जितेर आए विगतका दिनहरूमा, तर कहिले पनि यहाँनिर हामीलाई कसैले पनि चिनाउने कार्यक्रमहरू कहिले पनि भएन, न सरकारबाट हुने गर्थ्यो न डिपार्टमेन्टबाट। तर अहिले गएर जस्तो प्रकारको एसकेएमको गभर्मेन्ट आए पश्चात जस्तो प्रकारको अहिले स्पोर्ट्सको माथि उहाँहरूको एउटा प्रचार, उहाँहरूले प्रति सपोर्ट जुन चाहिँ रहेको छ त्यो एकदमै सराहनीय छ। र म स्पेसली अहिलेको सम्माननीय मुख्यमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु कि स्पोर्ट्सको क्षेत्रमा उहाँले है जस्तै भाइचुङ स्टेडियमहरू कस्तो विगतको समय दिएर अहिलेको समयमा अन्तर आएको छ, त्यस्तै गरेर नाम्चीमा यत्रो भव्य रूपको टुर्नामेन्ट है, अब यसको तपाईँले अनुमान मात्रै लाउनु पर्ने धेरै लाखौँ खर्च लागेर बनाएको धनराशि लगाएर है यो कार्यक्रम हुन गइरहेको ठुलो भूमिका हाम्रो एसकेएम पार्टी है या साथै एसकेएम सरकारलाई पनि एकदमै सराहनीय हामी है यो व्यक्त गर्न चाहन्छु। र म नाम्ची कामराङबाट बिलङ गर्छु। नाम्ची मिडल कामराङका है सिएलसी वार्ड रिप्रेजेन्टेटिभ पनि म एसकेएम पार्टीका हौँ।
र यो पार्टीका मात्रै नभएर हामी स्पोर्ट्सको एउटा व्यक्तित्वहरू मिलेर हामीले यहाँनिर धेरैवटा एसकेएम पार्टीका लिडर्सहरूको सपोर्टहरूको, धेरैवटा मान्छेको योगदानको साथमा यो कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ भोलिदेखि। र सम्पूर्ण सिक्किमका है जनजातिहरूलाई पनि यो आह्वान गर्न चाहन्छौँ कि नाम्चीमा 11, 12, 13मा जुन चाहिँ एउटा भव्य रूपको एउटा बक्सिङ च्याम्पियनसिप हुन गइरहेको छ, त्यो पुरा च्याम्पियनसिपमा तपाईँहरूको पार्टिसिपेन्ट तपाईँहरू हेर्नु आओस् भन्ने म आह्वान गर्न चाहन्छु। म अस्ति पनि एउटा प्रेस मिटमा भनिरहेको थिएँ कि हाम्रो अहिलेको यङ जेनेरेसनहरू एकदमै गेम्सप्रति या स्पोर्ट्सप्रति रुचि नराखेर मोबाइल गेमिङपट्टि मात्रै रुचि राख्ने भएको छ र त्यो चिजहरूबाट छोडेर फिल्डमा आएर उहाँहरूले पार्टिसिपेट गरोस्, स्पोर्ट्स खेलोस् भन्ने म आह्वान गर्न चाहन्छु। यहाँनिर नाम्चीमा यत्रो भव्य रूपको टुर्नामेन्ट हुँदैछ, यो टुर्नामेन्टलाई तपाईँले विटनेस गर्नु आउनुहोस् है। धेरैजना हामी यहाँनिर बक्सरहरू राम्रो राम्रो प्लेयर निक्ले। आजभन्दा नाम्चीमा बक्सिङ कहिले भएको थियो भन्दा 2004मा नाम्चीमा एउटा स्टेट लेभल बक्सिङ भएको थियो। त्यो स्टेट लेभल बक्सिङ हेरेर प्रेरित भएर मान्छेहरू नेसनल है इन्टरनेसनलसम्म पनि पार्टिसिपेट गर्ने सक्षम बनेका छ अहिले सिक्किमका नानीहरू। र साउथबाट पनि धेरैजनाको योगदानहरू रहेको छ। अनि यसमा म साथसाथै यो भन्न चाहन्छु, पहिला सरकारभन्दा अहिलेको सरकारको जस्तो प्रकारले रुचि राखेको छ है, उहाँ यसरी इभेन्टहरूदेखि बक्सिङहरूपट्टि कुनै पनि इभेन्टमा है, स्पोर्ट्समा फुटबल होस्, हर चिजमा उहाँहरूले पर्सनल लेभलबाट एकदमै बेस्ट दिएर है यहाँनिर स्पोर्ट्सलाई बढावा दिने काम गर्दैछ। र हामी जस्तो यङ जेनेरेसन मान्छेहरू न कुनै एउटा पोलिटिसियन पनि होइन, हामी कुनै एउटा पार्टीमा कुनै क्याडर भएको मान्छे पनि, तरै पनि हामी किन आज एसकेएम गभर्मेन्टको अन्डरमा, एसकेएम पार्टीको अन्डरमा हामी छौँ भन्दाखेरि किनभने हामीले देखेको छौँ फरक के हो है, प्रिभियस गभर्मेन्ट र अहिले गभर्मेन्टको फरक हामीले चाल पाए पश्चात यस गभर्मेन्टले साँच्चैमा एउटा राम्रो सराहनीय कामहरू गरिरहेको छ यो क्षेत्रमा। त्यसै हामी जस्ता युवाहरू निक्लेका हौँ यो स्पोर्ट्समा पनि। नभए अहिले हामीसँग नाम्ची डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनमा अहिले एसोसिएसन धरी बनिन सकेको थिएन, किनकि एसोसिएसनलाई न फन्ड दिने गर्छ न के दिने गर्थ्यो। तर अहिलेको सरकारले भने है तपाईँको जति पनि स्टेट एसोसिएसन छ हर टाइम त्यहाँनिर तपाईँको है फन्डहरू दिने गर्छ। अनि त्यो मात्रै नभएर स्पोर्ट्सको क्षेत्रमा इयरली स्टेट है एउटा फर्स्ट सेकेन्ड थर्ड एवार्डहरू पनि दिने गर्छ। त्यो स्टेट एवार्डमा यसपालि एउटा एकदम खुसीको कुरो हो बक्सिङ हाम्रो प्रेमीहरूको लागि कि फर्स्ट पनि हाम्रो बक्सिङबाट रहेको थियो, हाम्रो प्रभा गजमेर भन्ने सिङतामबाट फर्स्ट प्राइज, सेकेन्ड एउटा टाइकवान्डो प्लेयर भएको थियो, थर्ड प्राइज पनि हाम्रो आदर्श प्रधान चाहिँ हाम्रो थर्ड प्राइज पनि यसरी जितेको थियो। र हामी नाम्ची डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन मात्र नभएर आज वेस्ट डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन छ, नर्थ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन छ, गान्तोक डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन छ। अनि त्यसको एउटा प्यारेन्ट बडी चाहिँ सिक्किम एमेच्योर बक्सिङ एसोसिएसन हो। उहाँको एउटा हेडमा, उहाँको एउटा गाइडेन्समा चाहिँ हामी नाम्ची डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनले चाहिँ एउटा भव्य टुर्नामेन्ट हामी यहाँनिर गर्न गइरहेको छौँ। एन्ड भोलि पर्सि निकोर्सि 3 दिनको प्रोग्राम छ। सम्पूर्ण सिक्किम प्रेमीहरू, स्पोर्ट्स प्रेमीहरूलाई चाहिँ हामी यस कार्यक्रममा बोलाउन चाहन्छौँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर, 8760 830 848 58। गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood, जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान। साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम। तो बताइए, क्या है आपका इरादा? Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 97351 98663.